तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर, यहाँ मैले गाँठो पारेको छु। यो सुर्के गाँठो रहेको छ। यसरी म खोल्दैछु यसलाई। यो दुईटा तुनाहरू रहेका छन्। यस्ता तुनाहरू दौरा सुरुवालमा 8वटा हुने गर्दछन्। माथि 4वटा हुने गर्दछन् र तल 4वटा हुने गर्दछन्। 4 4 8वटा तुनाहरू हुन्छन्। यो तुनालाई यसरी सुर्के पारेर यसरी श्री गराइन्छ। तपाईलाई थाहा छ कि छैन, यो सुर्के गाँठो पार्दाखेरि यो माथिल्लो भाग, यो जुन भाग रहेको छ यो भागलाई चाहिँ मासतिर यसरी यसरी गराउनु पर्दछ, यानि कि नभएर यसलाई तलतिर चाहिँ गराउनु हुँदैन, यसलाई मासतिर गराउनु पर्दछ, किनकि यसलाई चाहिँ श्रीको प्रतीक मानिन्छ। जस्तै हामीले श्री भन्छ र श्री भनेर लेखेका हुन्छौँ, त्यो श्री भनेको चाहिँ लक्ष्मीको प्रतीक हो होइन। हामीमा पनि लक्ष्मीले बास गरून् अथवा चाहिँ लक्ष्मीको प्रेरणा अथवा लक्ष्मीको चाहिँ अनुग्रह हामीमा होस् भन्ने चाहिँ यसले हामीलाई चाहिँ लेसन दिइराखेको हुन्छ।